मङ्सिर 14बाट युएईमा हुन लागेको पुरुष यु–१९ एसीया कपमा नेपालले सहभागिता जनाउँदैछ। त्यसका लागि नेपालको युवा टोलीले यति बेला मुलपानी क्रिकेट मैदानमा तयारी गरिरहेको छ। भारतको कर्नाटक क्लबसँग अर्थात् कर्नाटक टिमसँग अभ्यास खेल खेलिरहेको छ। 8 टोली सहभागी रहेको एसीया कपमा नेपाल समूह बीमा रहेको छ। नेपाल सहित बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। यस्तै समूह एमा भारत, पाकिस्तान, जापान र युएई रहेका छन्। नेपालले पहिलो खेल श्रीलङ्कासँग मङ्सिर 14मा खेल्नेछ। यस्तै मङ्सिर 16 गते बङ्गलादेश र 18 गते अफगानिस्तानसँग खेल्नेछ। नेपाली युवा टोलीबाट निकै ठुलो अपेक्षा लिएको छ। पछिल्लो समय नेपालमा क्रिकेटको माहौल बनेको छ र युवा टोलीको खेल हेर्न नेपाली दर्शक आतुर रहेका छन्। मुलपानी मैदानमा नेपालको अन्डर-१९ टिम र भारतको कर्नाटकको अन्डर-१९ टिम भिडिरहँदाखेरि नेपाली टोलीलाई समर्थन गर्न आउनुभएका एकजना समर्थक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम सुरेश श्रेष्ठ।
अन्डर-१९ एसीया कपका लागि नेपाली टोलीले भारतको कर्नाटकसँग मुलपानीमा तयारी गरिरहेको छ। गेम हेर्न आउनु भएको छ, समग्रमा कस्तो लागिरहेछ?
समग्रमा अब अहिले राम्रो लागिरहेछ। फर्स्ट अब जुन म्याच भएको थियो त्यसमा अलिकति नजिकको दूरीमा आएर पनि जुन खेल हारेको थियो त्यसमा अलिकति चित्त दुखाइ भइरहेको थियो। त्यसपछि फेरि पछिको जुन कमब्याक गरेको छ त्यसमा राम्रो लागिरहेछ। र आजको यो 282 रन पनि धेरै राम्रो, जसमा चाहिँ हाम्रो तिनजना भाइहरूले राम्रो 50को भन्दा माथिको एभरेजमा रन हान्नु भएको छ, त्यसमा धेरै म तारिफ योग्य गर्न चाहन्छु उहाँहरूलाई। अनि त्यसपछि जुन अहिले यो तयारी भइरहेको छ त्यसमा सकेसम्म उहाँहरूले अलिकति राम्रो तयारी गरेर अब हाम्रो देशको लागि एउटा राम्रो भविष्यमा एउटा चाहिँ टिम उत्पादन गर्ने क्षमता उहाँहरूमा छ भन्ने कुरा चाहिँ देखिरहेको छु म। यसो यहाँ आएर मैले पहिलो गेम त नहेरेँ नि, दोस्रो र तेस्रो अहिले हेरिरहेको छु जुन, त्यसमा चाहिँ मैले राम्रो अनुभव लिइरहेको छु उनीहरूकोबाट। जस प्रतिभावान खेलाडीहरू छन् होइन, उनीहरूलाई चाहिँ अब जस योभन्दा माथिल्लो स्तरमा चाहिँ अलिकति क्रिकेटलाई चाहिँ माया गरेर चाहिँ उनीहरूले चाहिँ यो नेपाललाई चाहिँ क्रिकेटमा अलिकति माथिल्लो दर्जामा पुऱ्याउँछ भन्ने म आशा गरिरहेको छु।
जस्तो अहिलेको टोलीमा उदाउँदा खेलाडीहरू छन्, भविष्यमा अहिले राम्रो खेल्यो भने अन्डर-१९ एसीया कपमा राम्रो प्रदर्शन गरेपछि राष्ट्रिय टोलीको ढोका पनि खुल्छ भन्छन्। कति अनुहारहरूलाई तपाईँ राष्ट्रिय, केही अनुहार त राष्ट्रिय टोलीमा पनि खेलिसकेका छन्, अन्य अनुहारहरू केही देख्नु भएको छ?
अहिले मैले खासै राम्रोमा अहिले यो बेलामा चाहिँ अहिले निहालिरहेकोमा चाहिँ अहिले चाहिँ मैले यो धेरै दिनमा चाहिँ अहिले रोशन विक भन्ने जुनलाई मैले निहालिरहेको छु होइन। अब देव खनाल त पहिलेदेखि नै छन्, त्यसपछिको अब त्योभन्दा पुरानोमा मैले देखेको अब गुलसन झा जुन थिए त्यो व्यक्तिलाई मैले राम्रोसँग अब के भन्छ देखेर पनि अलि नजिकबाट भेटेर चिनजान पनि गरिरहेको छु। उनीहरू जस्तैलाई मैले देखे अनुसारको अब अहिले जुन अहिले रोशन विक भन्ने जुन आजकोमा चाहिँ तपाईँको लगभग 81 रनको जस एउटा जुन योगफल बनाएर आफ्नो व्यक्तिगत रनमा जुन गरेका छन् त्यस्तो खेलाडीहरूलाई चाहिँ अब जे होस् मैले प्रोत्साहन गर्न चाहिरहेको छु। उनीहरूलाई हरदम हाम्रो नेपाली क्रिकेट प्रेमीहरूबाट चाहिँ समर्थन छ है। उहाँहरूलाई चाहिँ अब समग्र भन्नुपर्दाखेरि उनीहरूलाई जे होस् आश गरेको अनुसारको हामीले जति माया गरिरहेका छौँ खेलहरूलाई त्यो अनुसारको खेल गरेको मायाले चाहिँ उहाँहरूलाई चाहिँ के भन्छ चाहिँ प्रोत्साहन मिल्दै जाओस् र अनि अलिकति माथि पुगोस् भन्नेको चाहिँ मेरो आश छ।
अब इन्डिया जस्तो क्रिकेटको क्षेत्रमा अब्बल भएको देश मानिन्छ, त्यो क्षेत्रका खेलाडीहरूसँग खेल्न पाउनु नै ठुलो कुरो हो सबैभन्दा। तर जे होस् नेपाली टोलीले राम्रो गरोस्, शुभकामना छ। जे होस् राम्रो लागेछ, खुसी लागेछ। नेपाल पनि क्रिकेटमा माथि बढ्दैछ, अगाडि बढ्दैछ भन्ने लागिरहेछ।
अब इन्डियाबाट आएको छ कर्नाटक टिम। इन्डियामा अब क्रिकेटको धेरै क्रेज भएकोमा धेरै एक्सपिरियन्स प्लेयरहरू हुन्छ होइन। अब त्यो टिमसँग खेल्न पाउँदा पक्कै पनि तयारी त केही हदसम्म त राम्रो हुन्छ। नेपाल आएर खेलेको छ, तयारी त यतिले मात्र त नहोला सम्भवतः होइन। नेपालको तयारी अब कस्तो प्रदर्शन गर्छ, राम्रो ग्रुपमा परेको छ, हेरौँ अब कस्तो हुन्छ म्याच।
जस्तो बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान जस्ता बलिया टेस्ट नेसन ग्रुपमा परेको छ, यतिको मेहनतले पुरा जस्तो लाग्छ?
हजुर। हजुर। अब पक्कै पनि टेस्ट नेसनसँग खेल्न सहज त हुने छैन नेपाललाई, तैपनि अब नेपालमा पनि ट्यालेन्टेड प्लेयरहरू उदाउँदैछन् होइन सबैजना, उनीहरूसँग कम्पिटिसन गर्न सक्ने भएको छ अहिले छन त। अब जितकै लागि पर्याप्त त नहोला यो यति मात्र प्र्याक्टिस। अब धेरै कुराको कमी कमजोरीहरू पनि छन्, बिस्तारै ठिक हुँदैछ। क्यानमा पनि पारस खड्काज्यू आउनु भएको छ, जो उहाँ आफै खेलेर अनुभूति गरेर कस्तो हुन्छ, के कामहरू गर्दाखेरि चाहिँ नेपाली क्रिकेटलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा उहाँलाई बुझ्नु भएको छ। अब बिस्तारै प्रोग्रेस हुँदै जाला होइन, सबै कुरा राम्रो हुँदै जाला, त्यही आश राखौँ।
एसीया कपमा यो टोलीबाट चाहिँ कुन कुन खेलाडीले राम्रो प्रदर्शन गर्लान् भन्ने अपेक्षा गर्नुभएको छ?
अब पक्कै पनि क्याप्टेन हेमन्त धामी हुनुहुन्छ होइन, उहाँको प्रदर्शन अहिले पनि राम्रो भइरहेछ। अब सबै टिम एक टिम सबैले प्रदर्शन गर्ने हो होइन, अब सबै टिम एकजुट भएर खेल्दाखेरि सफलता हात आउने हो।
सबैले राम्रै होला, त्यही आश गरौँ, सबैबाट राम्रो होस्, नेपालले जितोस् टेस्ट नेसनसँग, त्यही एक्सपेक्ट गरौँ।
अब अहिलेको हिसाबले जुन हिसाबले हाम्रो नेपालको टिमले खेलिरहेछ नि, त्यो हिसाबले त लाग्दैछ अझै प्रगति नै गर्छ होला होइन। अहिले राम्रै खेल्दैछ जुन हिसाबले अब इन्डियाको यत्रो जो सिनियर टिमहरू छ होइन, त्यो हिसाबले चाहिँ हाम्रो नेपालको टिमले पनि अब राम्रै खेल्दैछ। I hope म विस नै गर्छु अझै राम्रै खेलोस् भनेर, यति मेरो चाहिँ चाहना छ।
मुख्य प्रशिक्षकको जिम्मेवारीमा रहेका शक्ति गौचनले नेपाली टोलीलाई युएईमा पुर्याएर च्याम्पियन बन्ने लक्ष्य बोकेका छन्। हामीसँग युवा टोलीको तयारीबारे कुराकानी गर्नको लागि मुख्य प्रशिक्षक शक्ति गौचन हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। अन्डर 19 टिमको मुख्य प्रशिक्षकको रूपमा हुनुहुन्छ, भारतको कर्नाटक टिमसँग मुलपानी मैदानमा तयारी गरिरहनु भएको छ, कस्तो भइरहेछ?
जस राम्रो भइरहेछ। अब जुन हामीले चाहिँ खोजिरहेको थियो कि म्याचेसहरू पाऊँ भनेर होइन, हुन त अब हाम्रो टिम थियो, यहाँ नेपाली प्लेयरहरू पनि छन् होइन सिनियर टोलीका, सोचिरहेको थियो। तर लकिली चाहिँ क्रिकेट एसोसिएसन अफ नेपालले चाहिँ कर्नाटका क्रिकेट एसोसिएसनको चाहिँ अन्डर 19 र अन्डर 19 खेलिसकेको टोलीलाई चाहिँ यहाँ चाहिँ भनौँ न रिक्वेस्ट गरेर चाहिँ यहाँ चाहिँ बोलायो। हाम्रो चाहिँ पाँचवटा म्याचको सिरिज राखेको छ। त्यसले गर्दा चाहिँ एउटा जुन हामीले चाहिँ चाहिनु पर्ने मोमेन्टम हुन्छ जुन म्याचको प्लेयरहरूले चाहिँ पाइरहेको छ, जस एकदमै खुसी छौँ हामीहरू।
जस्तो पहिलो खेलमा झिनो अन्तरले एक विकेटको अन्तरमा हामीले हार्यौँ, दोस्रो खेलमा उत्कृष्ट कमब्याक गऱ्यौँ, तेस्रो खेलमा पनि ब्याटिङ राम्रै देखिएको छ, बिस्तारै क्रमिक रूपमा सुधार भइरहेको।
जे होस् एकदमै फर्स्ट म्याचमा चाहिँ त्यो अनुसारको जुन अब फर्स्ट टाइम चाहिँ भनौँ न धेरै जस्तो नयाँ केटा नै छ, मोर देन 75% चाहिँ हाम्रो नयाँ प्लेयरले चाहिँ अन्डर 19मा चाहिँ अब सहभागिता जनाउने छ। त्यसले गर्दा पनि सुरुवातमा चाहिँ अलिकति कम्बिनेसन मिलेको थिएन, त्यसले गर्दा चाहिँ हामीले चाहिँ ब्याटिङमा त्यति राम्रो गर्न सकेको थिएन, तर फाइट ब्याक चाहिँ राम्रो गरेको थियो। तर अस्तिको म्याचमा चाहिँ ब्याटिङ युनिटले पनि राम्रो पर्फर्मेन्स गर्यो, प्लस बलिङ युनिटले पनि, र आज पनि एकदमै राम्रो भनौँ न तिनवटा 50हरू लागेको छ। सो जे होस् एउटा लर्निङ प्रोसेसदेखि हामीले चाहिँ लर्न गरिरहेको छ र एउटा कम्बिनेसन बिस्तारै चाहिँ सेटअप हुँदैछ। सो एउटा राम्रो न्युज हो हाम्रो आउने टुर्नामेन्टको लागि चाहिँ, अन्डर 19को लागि।
जस्तो हामी अबको एक सातापछि युएई जाँदैछौँ एसिया कप खेल्नको लागि। हाम्रो समूहमा बलिया टेस्ट नेसन राष्ट्रहरू छन्, उनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि हामी लगभग तयार हुन्छौँ त्यहाँसम्म?
अभियसली हामीहरू तयार हुनैपर्छ होइन, किनकि चाहिँ जे होस् सर्ट टाइम छ, तर पनि किनकि भने चाहिँ अब अन्डर 19को चाहिँ नेसनल टुर्नामेन्टहरू म्याक्सिमम् चाहिँ प्लेयरहरू चाहिँ छनौट भएरै आएको हो होइन, त्यसले गर्दा त्यो मोमेन्टम पनि छँदैछ हाम्रो होइन। र त्यसले गर्दा चाहिँ अहिले हाम्रो चाहिँ 2 हप्ताको जुन एउटा बन्द प्रशिक्षण भएको छ, प्लस यो जुन हामीले म्याचेस भएको छु होइन, I think यो चाहिँ टुर्नामेन्टको लागि चाहिँ एनफ नभए पनि जस एउटा चाहिँ भनौँ न एउटा राम्रो तयारी भन्न चाहिँ मिल्छ होइन। त्यसले गर्दा चाहिँ हामीहरू पोजिटिभ छौँ कि यो तयारीले चाहिँ हामीले चाहिँ बेटर रिजल्ट ल्याउन सक्छ आउने एसिया कपमा चाहिँ।
एसिया कपमा हामीले कतिसम्म अपेक्षा गर्छौँ यो पटक?
एकदमै एउटा हामीले चाहिँ भनौँ न एउटा राम्रो रिजल्ट लिने को सोचमा छौँ, तयारी त्यही अनुसार चाहिँ गरेको छु। अहिले भन्न मिल्दैन, तर जे होस् हामीले चाहिँ यो टुर्नामेन्टमा चाहिँ गएको जुन एसिया कपहरू छ त्योभन्दा चाहिँ एकदमै बेटर रिजल्ट ल्याउने सोचमा छौँ हामीहरू।
जस्तो लामो समय नेपालको राष्ट्रिय टोलीबाट खेलेर नेपाली क्रिकेटलाई यो स्थानसम्म पुर्याउनु भयो, अहिले उमेर समूहको मुख्य प्रशिक्षकको रूपमा हुनुहुन्छ। यो समग्रमा यो तपाईँले नेपाली क्रिकेटमा दिनुभएको then भनौँ न, एउटा पुर्याउनु भएको ठुलो योगदानलाई कदर गर्दै अहिले मुख्य प्रशिक्षकसम्म आइपुग्दाको यात्रालाई कसरी छोटो समराइज?
एकदमै अब भनौँ न 17-18 वर्ष नेसनल टिमबाट खेलियो र अहिले यो बिचमा चाहिँ 2018मा रिटायर भएको थियो। यो बिचमा चाहिँ झन् झन्डै 5-6 वर्ष भयो, त्यस्तै खासै अपर्च्युनिटी चाहिँ आएको थिएन। आफ्नै एकाडेमी र एउटा भनौँ न भोलिन्टरी काम चाहिँ एज अ भनौँ न ट्यालेन्ट हन्टको रूपमा चाहिँ हामीले गरिरहेको थियो। तर यो लकिली यो वर्ष चाहिँ भनौँ न स्टार्टिङ कुरा गर्दाखेरि चाहिँ रूपन्देही क्रिकेट एसोसिएसनले चाहिँ डिस्ट्रिक्ट लेभलको एउटा कोचिङको जिम्मेवारी दिएको थियो र त्यसपछि आएर लगत्तै अन्डर 19 जुन नेसनल भयो त्यसमा पनि प्रोभिन्सको हेड प्रशिक्षक अन्डर 19को जिम्मेवारी दिएको थियो र त्यसपछि आएर चाहिँ भनौँ न अब यो अन्डर 19को नेसनलमा पनि जे होस् राम्रै प्रदर्शन गरेर हामीहरू विजेता भएको थियो। र अरू कुराहरूको जुन भन्छ नि अब एउटा यति वर्ष खेल्यो क्रिकेट होइन, र क्रिकेट कोचिङमा पनि एउटा चाहिँ भनौँ न केही योगदान गरिरहेको छु कि जस्तो लाएर होला मेबी क्रिकेट एसोसिएसन अफ नेपालले त्यो अपर्च्युनिटी दिएको हो। ओभरअल सबै भनौँ न जति पनि हाम्रो डिस्ट्रिक्ट प्रोभिन्स र अहिले क्रिकेट एसोसिएसन अफ नेपालले thank you भन्न चाहन्छु कि उहाँहरूले चाहिँ जुन मैले सोचिरहेको थियो कि भनौँ न जुनियर ग्रुप खास गरी अन्डर 19 ग्रुपलाई यदि कोचिङ गर्न पायो भने चाहिँ जुन आफूले चाहिँ आफ्नो क्रिकेट क्यारियरमा सिकेको कुराहरू छ त्यो दिएर चाहिँ यदि नेपाली क्रिकेटलाई चाहिँ केही योगदान पुर्याउन सक्छु भने I think त्यो मेरो लागि चाहिँ एउटा एकदमै गर्व र खुसीको कुरा हुन्छ, राष्ट्रले केही योगदान गरे जस्तो हुन्छ। त्यसले चाहिँ एकदमै खुसी छु र आउने फ्युचरमा चाहिँ नेपाली क्रिकेटलाई चाहिँ खास गरी यो अन्डर 19 लेभललाई चाहिँ कसरी हुन्छ आउने फ्युचरमा चाहिँ नेसनल टिमको लागि चाहिँ तयार पार्ने जुन सोच लिएर चाहिँ क्रिकेट एसोसिएसन अफ नेपालले दिएको छ, सक्दो म आफ्नो तर्फबाट चाहिँ 100% प्रयास गर्नेछु।
उमेर समूहमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले राष्ट्रिय टोलीको ढोका समेत खोल्ने हुनाले यो प्रतियोगितालाई महत्त्वपूर्ण रूपमा लिएको छ। त्यसरी नै 19 वर्ष मुनिको टिममा रहेका नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गरेर राष्ट्रिय टोलीको ढोका खोल्नेछन्। क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, मुलपानी।